नमस्कार साथीहरू, ड्रिम लोकसेवा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीले लाेकसेवा तयारी गर्नको लागि केही महत्त्वपूर्ण घटनाक्रमलाई लिएर उपस्थित भएका छौँ। भिडियो निकै महत्त्वपूर्ण हुने भएकोले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सो साथीहरू, सुरु गरौँ पहिलो प्रश्नबाट। विश्व वन्यजन्तु कोष नेपालले प्रकृति संरक्षण पुरस्कार कसलाई प्रदान गर्यो? यसको चाहिँ सही एन्सर धनगढी उपमहानगरपालिकालाई विक्रमसम्म 2081 जेठमा सो पुरस्कार प्रदान गरेको छ। हरियाली प्रवर्धन गर्दै स्वच्छ र सुन्दर धनगढी निर्माण अभियान सञ्चालन गरेका कारण धनगढी महानगरपालिकालाई सो पुरस्कार प्रदान गरेको हो। सो पुरस्कारको राशि जम्मा 1 लाख रुपियाँ रहेको छ। र प्रश्न नम्बर 2 मा लुम्बिनी प्रदेश सरकारले नयाँ उद्यमी उत्पादन गर्ने, कृषि उत्पादकत्व वृद्धि गर्ने र गाउँमा रोजगारी सिर्जना गर्ने अभियानका साथ सञ्चालनमा ल्याएको कार्यक्रम कुन हो? यसको चाहिँ यो कार्यक्रम चाहिँ मुख्यमन्त्री नवप्रवर्धन साझेदारी कार्यक्रम रहेको छ। र नेक्स्ट अर्को प्रश्न, तेर्सो राष्ट्रिय अर्थशास्त्री सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको चाहिँ सही एन्सर विक्रम सम्वत 2080 चैत 23 र 24 गते काठमाडौँमा सो कार्यक्रम सम्पन्न भएको थियो। र योभन्दा पहिले राष्ट्रिय अर्थशास्त्री सम्मेलन, पहिलो राष्ट्रिय अर्थशास्त्री सम्मेलन 2078 चैत्र 11 र 12 गते भएको थियो भने दोस्रो राष्ट्रिय अर्थशास्त्री सम्मेलन 2079 फागुन 26 र 27 गते भएको थियो। र अन्तिम अथवा तेर्सो वर्तमान समयसम्म तेर्सो अर्थशास्त्री सम्मेलन चाहिँ विक्रम सम्वत 2080 चैत 23 र 24 गते भएको हो। विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस कहिले मनाइन्छ? यसको चाहिँ सही एन्सर मार्च 23 रहेको छ। मार्च 23 मा चाहिँ सो दिवस मनाउने गरिन्छ। र यसपालिको नारा सन् 2024 को नारा चाहिँ रिड your way भन्ने रहेको थियो। र अर्को अमर भावना राष्ट्रिय स्रष्टाबाट विक्रम सम्वत 2080 मा सम्मानित हुने स्रष्टा को हुन्? यसको चाहिँ सही एन्सर रहेको छ डाक्टर भोला रिजाल। अमर भावना राष्ट्रिय स्रष्टा सम्मान डाक्टर भोला रिजाल राशि 1,51,000 रुपियाँले ससम्मान पुरस्कृत गरिएको थियो। र भैरवनाथ रिमाल वर्षा गीत पुरस्कार 2080 मदन माबो गीत आमाबाट सो पुरस्कृत भएको छ। र विष्णु भण्डारीको गीत चाहना हो तिमी मेरो चाहिँ राशि जनही 28,050 सहित सम्मानित भएको छ। र जगत मर्दन थापा वर्षा गीत पुस्तक पुरस्कार 2080 पूर्णबहादुर साउद शिरीषद्वारा लिखित आधा आधी र जनक वाग्लेद्वारा लिखित मैनाचरी कहाँ गई राशि जनही 28,500 र विष्णु मनसरा भातृभाषा चाहिँ 2080 मैथिली गीतकार अशोक दत्त राशि 25,252 रुपियाँसहित पुरस्कार गरेको छ। र वर्ष डायस्पोरा गीतकार सम्मान चाहिँ पद्मलिङ्गा मगर राशि 15,000 सहित पुरस्कृत गरिएको रहेको छ। र हालै राजधानी काठमाडौँमा जलवायु सम्मेलन कहिले सम्पन्न भयो? हालै राजधानी काठमाडौँमा जलवायु सम्मेलन विक्रम सम्वत 2081 जेठ 9 र 10 गते भएको थियो। सन् 2024 मे 22 देखि 23 सम्म राजधानीमा काठमाडौँमा जलवायु सम्बन्धी सम्मेलन भएको थियो। गोपाल प्रसाद रिमाल पुरस्कार 2081 कसलाई प्रदान गरियो? यो चाहिँ प्रडा रामप्रसाद गेवालीलाई सो पुरस्कारले सम्मान गरिएको छ। विश्व वातावरण दिवस कहिले मनाइन्छ? विश्व वातावरण दिवस जुन 5 मा मनाइने गरिएको छ। र सन् 2024 को नारा चाहिँ हाम्रो भूमि हाम्रो भविष्य, our land our future भन्ने रहेको छ। यो चाहिँ विक्रम सम्वत 2081 मा नेपालमा हाम्रो भूमि हाम्रो भविष्य भन्ने मूल नारासहित नेपालमा सो दिवस मनाइएको थियो। र अङ्ग्रेजीमा चाहिँ सन् 2024 को यो नारा our land our future भन्ने रहेको छ। यो सम्बन्धी केही अन्य जानकारीहरू पनि रहेको छ, सो हेर्नुहोस्। सन् 1972मा वातावरण संरक्षण सम्बन्धी स्टकहोम सम्मेलनबाट वातावरण संरक्षणका लागि अन्तर्राष्ट्रिय समुदायले एकताबद्धता जनाएर अनुसार संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम युनेपको आह्वानमा सन् 1973देखि हरेक वर्ष जुन 5लाई विश्व वातावरण दिवसका रूपमा मनाउन थालिएको हो। भूमि पुनर्स्थापना, मरुभूमिकरण, खडेरी प्रतिरोध, ल्यान्ड रिस्टोरेसन र डिजर्टिफिकेसन एन्ड ड्राउट रिसाइलेन्स भन्ने मुख्य मुद्दा रहेको थियो। थिममा केन्द्रित रही यस वर्ष विश्व वातावरण दिवस मनाइएको छ। प्रश्न अर्को, Pacific Asia travel association PATA अन्तर्राष्ट्रिय मुख्यालयको उपाध्यक्ष चयन हुन सफल नेपाली को हुन्? यसको चाहिँ सही एन्सर सुमन पाण्डे रहेको छ। नेपाल सन् 1975देखि पाटाको सदस्यता रहेको छ र नेपालबाट पाटाको अन्तर्राष्ट्रिय मुख्यालयमा यो तहको प्रतिनिधित्व पहिलो पटक भएको जनाइन्छ। पाण्डे यसअघि सन् 2020देखि 2024सम्म दुई कार्यकाल पाटाको सचिव तथा कोषाध्यक्षको भूमिकामा रहनुभएको थियो र Pandey explore Himal travel and एडभेन्चरका अध्यक्ष पनि हुन् र सन् 2026सम्म कार्यकाल रहने 9 सदस्यीय कार्यसमितिको अध्यक्ष इन्डोनेसियाका पिटर सिमोन, उपाध्यक्षमा नेपालका पाण्डे निर्वाचित हुनुभएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले 2081देखि 9 गते सार्वजनिक गरेको आवा आर्थिक वर्ष 2081 80-81को प्रादेशिक कुल गार्हस्थ्य उत्पादन अनुमान सम्बन्धी तथ्याङ्क अनुसार नेपालको सबैभन्दा कम प्रति व्यक्ति कुल गार्हस्थ्य उत्पादन भएको प्रदेश चाहिँ छ। र कार्यालयको स्पष्टीकृत आर्थिक सूचकमध्ये महत्त्वपूर्ण सूचक प्रदेश स्तरको कुल गार्हस्थ्य उत्पादन अनुमान गर्ने कार्य विक्रमसम्म 2075-76देखि सुरु भएको थियो। नेपालमा हाल 5 तारे होटल, 5 स्टार होटल को सङ्ख्या कति रहेको छ? यसको चाहिँ सही एन्सर 22वटा रहेको छ। विक्रमसम्म 2081 साल जेठसम्मको यो तथ्याङ्क अनुसार 22वटा नेपालमा 5 स्टार होटलहरू रहेका छन्। अन्तरिक्षबाट ऐतिहासिक अर्थराइज फोटो खिच्ने अमेरिका अन्तरिक्ष यात्री विलियम एडवर्ड्सको निधन कहिले भयो? विलियम एडवर्ड्सको निधन चाहिँ सन् 2024 जुन 7मा अन्तरिक्षबाट ऐतिहासिक फोटो खिच्ने व्यक्तिको निधन भएको छ। र नेपालमा हालै देखिएको कोभिड-19को नयाँ भेरिएन्ट कुन हो? नेपालमा हालै भेटिएको कोभिडको नयाँ भेरिएन्ट केपी 1 र केपी 2 रहेको छ। हाल विभिन्न देशहरूमा देखिएको भनिएको केपी 1 र केपी 2 नामक नयाँ दुई भेरिएन्ट नेपालमा पनि पुष्टि विक्रमसम्म 2081मा जेठ महिनामा भएको हो। यी नयाँ भेरिएन्ट ओमिक्रोनका नयाँ सब भेरिएन्ट भएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। छिटै फैलिरहेका कारण विश्व स्वास्थ्य सङ्गठन केपी भेरिएन्टलाई अन्डर मोनिटरिङमा समेत राखेको छ। यी भेरिएन्ट बढी सङ्क्रामक भएको भए पनि अत्याधिक जोखिमपूर्ण भने नरहेको विज्ञले जनाएका छन्। धेरै खतरा यसबाट नहुने विज्ञहरूको जिकिर रहेको छ। नेपालमा सार्वजनिक संस्थाहरूलाई कति क्षेत्रमा वर्गीकरण गरिएको छ? नेपालमा सार्वजनिक संस्थाहरूलाई मुख्यतया 6 क्षेत्रमा विभाजन गरिएको छ। र बुद्ध जन्मस्थल लुम्बिनीको नगर पन्छीका रूपमा घोषणा गरिएको पन्छी कुन हो? बुद्ध जन्मस्थल लुम्बिनीमा नगर पन्छीका रूपमा घोषणा गरिएको पन्छी भने सारस रहेको छ। सारसलाई चाहिँ बुद्ध जन्मस्थलको नगर पन्छीका रूपमा घोषणा गरिएको छ। सन् 2024 मेमा सम्पन्न युरोप लिग फुटबलको उपाधि कसले जित्यो? यसले चाहिँ योमा चाहिँ एटलान्टा क्लबले सो उपाधि जितेको छ। एडेमोला लुकमनको 3 गोल प्रेरित एटलान्टाले बायर लेभरकुजनलाई 3ले हराएको छ। सन् 1975 यता युरोपेली फुटबलको फाइनल ह्याट्रिक गर्ने पहिलो खेलाडी लुकमन बनेका छन् भने एटलान्टाको यो पहिलो युरोप उपाधि रहेको छ। र प्रश्न अर्को, प्रथम महिला वालोन डिओर अवार्ड प्राप्त गर्ने खेलाडी को रहेकी छन्? यो चाहिँ प्रथम महिला बालोन डिओर अवार्ड प्राप्त गर्ने महिला चाहिँ एडा हेगबर्ग नर्वेकी रहेकी छिन्। र ग्लोबल पोजिसनिङ सिस्टम जिपिएसको सुरुवात कुन देशबाट भएको थियो? जिपिएसको सुरुवात चाहिँ अमेरिकाबाट भएको थियो भने इमेल प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर प्रोग्रामलाई के भनिन्छ? इमेल पठाउने र रिसिभ गर्ने अथवा प्राप्त गर्ने, इमेल पठाउने र रिसिभ गर्ने सफ्टवेयरलाई चाहिँ ब्राउजर भनेर चिन्ने गरेको छ। सो 20मा कुन स्थानीय तहले थारू समुदायको परम्परागत भलमन्सा बटघर प्रथालाई कानुनी मान्यता दिएको छ? यसको चाहिँ सही एन्सर कैलाली गाउँपालिकाले दिएको छ। र भलान्सालाई व्यवस्थित, मर्यादित तथा समुदायप्रति जिम्मेवारी बनाउने गरी गाउँपालिकाले कानुनी मान्यता विक्रमसम्म 2078मा दिएको हो। गाउँसभाको 9औं अधिवेशनले कैलाली गाउँपालिकाको भलामन्सा प्रथा संरक्षण तथा विकास ऐन पारित गरेको छ र भलमन्साको काम, कर्तव्य र अधिकार सो ऐनमा तोकिएको छ। गाउँपालिकाले बनाएको ऐनले कानुनी अधीनमा रहेर झैझगडा मिलाउन, पीडितलाई न्यायका लागि अनुरोध गरेमा गाउँ छलफल गराउने, मेलमिलापका लागि सहजीकरण गर्ने, विवाद मिलाउँदा कानुन अनुसार क्षतिपूर्ति भराउने सक्ने अधिकार पनि भलामन्सालाई प्रदान गरेको छ। र भलामन्सा ओडाघर प्रथा थारू समुदायमा सदियौँदेखि प्रचलनमा रहेको हो। थारू समुदायमा हरेक मागमा समुदायका व्यक्तिले गाउँका मुखियाका रूपमा भलमन्सा चयन गर्छन्। यो प्रथा अनुसार भलमन्सासँगै अघारी, चिरक्या, चौकीदार, गुरुवा, केशवको पनि चयन हुन्छ र अघारीले भलमन्साको अनुपस्थितिका काम गर्ने र चिरक्या र चौकीदारले गाउँमा कुनै पनि कुराको जानकारी सूचना प्रवाह गर्ने तथा गुरुवा र केशवकोले पूजापाठ गर्ने जिम्मा सम्हाल्ने गरेर सो परिपाटी मिलाइएको छ। हाल अधिकतम विकसित राष्ट्रमा सबैभन्दा बढी कुन महादेशका रहेका छन्? हाल अधिकतम विकसित राष्ट्रमा सबैभन्दा बढी अफ्रिका महादेशका राष्ट्रहरू रहेका छन्। सो नेपालको माउन्ट फुजी भनी कुन हिमाललाई चिनिन्छ? नेपालको माउन्ट फुजी भनेर मनास्लु हिमाललाई चिन्ने गरिन्छ। नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिलेबाट भएको हो? नेपालमा डिजिटल भिसाको सुरुवात चाहिँ विक्रमसम्म 2078 असार 14 गतेबाट सो व्यवस्था नेपालमा सुरु भएको हो। राष्ट्रिय अपराध सूचना केन्द्रको उद्देश्य के रहेको छ? देशभर सम्पूर्ण अपराधको एकीकृत तथ्याङ्क राख्ने, नेपालमा पहिलो पटक सबै निकायबाट हुने अपराधले अभिलेखिक व्यवस्थित बनाउने सो योजनाहरू रहेका छन्। बनाउने योजना अन्तर्गत नेपाल प्रहरीद्वारा राष्ट्रिय अपराध सूचना केन्द्र स्थापना गर्न लागि हो। यसले अपराधमा संलग्न व्यक्तिहरूको सूचना आदान प्रदानमा सहजता हुने विश्वास गरिएको छ। प्रहरी अनुसार राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, वन कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अध्ययन विभाग जस्ता निकायहरूबाट मुद्दा दायरा भएका व्यक्तिहरूको समेत एकीकृत तथ्याङ्क राखिनेछ। यसबाट एउटा निकायले खोजिरहेका व्यक्ति अन्य निकायले अनुसन्धानको क्रममा रहेको समेत हुन सक्ने भएकोले अनुसन्धान गर्ने निकायलाई सहज हुने बताइएको छ। सो आज चाहिँ हामीले समसामयिक र केही रोचक घटनाहरूलाई लिएर यो भिडियो बनाएका थियौँ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँलाई हाम्रो भिडियो राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सो साथीहरू, अब फेरि भेट्नेछौँ नयाँ भिडियोमा।